आज म सोयाबिन छोइला बनाउन लागेको छु। सोयाबिनलाई चाहिँ पानीमा भिजाउने 5-10 मिनट, अनि त्यसपछि निचर्ने, अनि त्यसपछि फ्राई प्यानमा ब्राउन हुने गरी भुट्ने। टमाटर र रातो खोर्सानी लिने हामीले फ्राई प्यान तयार गरेका छौँ। तात्नको लागि तेल हाल्ने, त्यसपछि रातो खोर्सानी हाल्ने सुकेको, टमाटर र रातो खोर्सानीलाई मजाले पकाउने तेलमा। सोयाबिन छोइलाको लागि हाम्रो सामग्री रेडी भयो। यो मस्यौरा हाम्रो सोयाबिन ब्राउन गरी भुटेको तेलमा कागती, मेथी, यो भुटेको जिरा हामीले सिलौटोमा पिन्या, खुर्सानी, हरियो खुर्सानी, यो टमाटर र रातो खुर्सानी सुकेको हामीले तेलमा फ्राई गरेर यो सिलौटोमा पिन्या, लसुन, धनियाँ, प्याज काटेको, अदुवा, यति हाम्रो एउटा थप्नु बाँकी छ हरियो प्याज। हरियो प्याज पनि चाहिन्छ हैन, हरियो प्याज चाहिँ हामीसँग उपलब्ध छैन अहिले। अब हामीले छोइला बनाउने सुरु गर्छौँ। तोरीको तेल हालौँ फ्राई प्यानमा, आगो अलि सानो पारौँ। त्यसपछि भुटेको सोयाबिन हालौँ, प्याज हालौँ, त्यसपछि अदुवा, हरियो खुर्सानी, त्यसपछि भुटेको जिरा, त्यसपछि लसुन, काटेको लसुन, त्यसपछि यो हल्का सानो गरौँ, धेरै ठुलो भयो। त्यसपछि यो हाम्रो टमाटर र खुर्सानी सिलौटोमा पिनेको हालौँ। त्यसपछि हामीले मेथी हालौँ तोरीको तेलमा, अलिक तोरीको तेल पाक्नुपर्छ। त्यसपछि हामीले खुर्सानी अलिकति हालौँ हल्का माथि माथि हाले पनि हुन्छ, यहाँ डढाए पनि हुन्छ हैन। बेसार हालौँ अलिकति यहीँ। अनि त्यसपछि हामीले तातो तेललाई चाहिँ यसो गरी यहाँ खनाउने। नुन चाहिँ स्वाद अनुसारको, कति खानु मन लाग्छ तपाईँहरूलाई त्यही अनुसारको हाल्ने। अनि त्यसपछि कागती निचार्ने, कति खानु मन लाग्छ आफ्नो अमिलो तपाईँहरूलाई मनपर्छ। अनि त्यसपछि म यसरी मोल्ने, सकेर यो हामीले धनियाँ पात काटेको छौँ, यो हाल्ने, यसरी हाल्ने, मजाले मोल्ने यसलाई। प्याज अलिक कम भएको छ, अदुवा, यो हरियो खोर्सानी, यो जिरा हामीले भुटेर पिनेको जिरा चाहिँ हल्का हाल्ने, अघि पनि हालेको छु मैले, अलिक कम भएको जस्तो लाग्यो मलाई, यो पेस्ट अलिक कम भएको छ होइन, हाल्ने। त्यसपछि हाम्रो सोयाबिन छोइला रेडी भयो। ल सोयाबिन छोइला, सोयाबिन छोइला है। तपाईँहरू पनि यस्तै घरमा बनाएर खान सक्नुहुन्छ है। अब हेर्नुहोस् सोयाबिन छोइला, यसमा मैले हरियो प्याज चाहिँ एड गरेको छैन। रेडी भयो। तपाईँहरूले नि यस्तै गरी बनाएर खान सक्नुहुन्छ घरमा। Thank you हेरिदिनु भएकोमा।